यो सरकारलाई एनजिओको सरकार देख्नेले, यो सरकारलाई विदेशी सरकार देख्नेले 7 सालदेखि अहिलेसम्म यो एनजिओले विदेशीले चलाएको सरकार कांग्रेस एमाले देखेन। आखिर यो देशमा एनजिओ निर्माण गर्ने र अरबौं खरबौंको डलर भित्र्याएर त्यही कांग्रेस एमाले जनता बेचेका होइनन्, यो देश बेचेका होइनन्। कांग्रेस एमाले खोलेका एनजिओहरू डाटा कलेक्ट गर्नुहोस्, एनजिओ कसले स्थापना गर्यो र सबैभन्दा धेरै एनजिओ खोलेर देशलाई बर्बाद गर्ने को छ? जेनजीले त योबाट मुक्ति खोज्या हो। यी एमाले कांग्रेस चुनावको बेलामा पटक पटक मोटो रकमहरू त्यही एनजिओ मार्फत देशी विदेशी कूटनैतिक दाती राष्ट्रहरूबाट लिएर चुनाव लड्छन्। उसँग सत्ता, सरकार, पुलिस प्रशासन सबै हुन्छ। तपाईँको हरेक हथकण्डा अपनाएर चुनाव जित्छन्। अनि यो कहिले पनि नदेख्ने र आजको आपतकालीन सरकारलाई, आजको जेनजीले खोजेको युगको सरकारलाई चाहिँ आक्षेप लगाएर, आरोप लगाएर 7 सालदेखि अहिलेसम्म गरेका कर्तुतहरू विदेशी र एनजिओ करण सबलाई ढाक दिने क्या आजको देखाएर। जब देश कमजोर हुन्छ त्यसमा खेल्ने धेरै शक्तिहरू आइपुग्छ, हैन? अहिलेको अवस्था त्यस्तै छ। जेनजी आन्दोलनको 3वटा महत्त्वपूर्ण माग। पहिलो कुरा व्यथिति, भ्रष्टाचार र सुशासन। दोस्रो कुरा यो आम सञ्चार माध्यम जो लगाएको प्रतिबन्ध, यही 3वटा थियो। यो 3वटा मध्ये एउटा सिङ्गो कारण चाहिँ केपी ओली हो, तत्कालीन सरकार जो सञ्चारमाथि प्रतिबन्ध लगायो। बन्द भए पनि
काङ्ग्रेसले निर्वाचन निष्पक्ष र स्वच्छ निर्वाचन हुन्छ भन्ने कुरामा आशंका गरेको छ। एमाले त निर्वाचनको यो फागुन 21 को निर्वाचनलाई चुनौती नै दिइसक्यो भनेपछि त।
यो सरकारले गरेको निर्वाचन स्वच्छ हुँदैन, भयरहित हुँदैन भनेदेखि आजसम्म 7 सालदेखि अहिलेसम्म भएका जति पनि निर्वाचन के त्यो स्वच्छ र भयरहित थियो र? यिनीहरूको निजी र बपुती थिएन र? यही कारणले यो जेनजी आन्दोलन र विद्रोह भए होइन, यिनीहरूले जन्माएको होइनन्, जन्माएको होइनन् त। आज यो सर हो, जो मान्छेले, जो राजनैतिक दलले, जो नेताले जे जे कर्तृत्वहरू गर्दै आयो नि, आज यो सरकारले त्यो त्यो नजरले हेरिरहेछ क्या, उल्टो क्या। आफूले गरेको क्रियाकलाप उसले आजको यो सरकारमा देखिरहेछ। आफू एनजिओ यो सरकारले एनजिओ देखिरहेछ, हैन? आफू विदेशी यो सरकारले विदेशी देखिरहेछ। आफू चाहिँ निर्वाचनलाई चाहिँ धाँधली गरेर चाहिँ मुख्यमन्त्री नेताहरू चाहिँ आपसमा मिलेर जित्ने अनि अहिलेको सरकारले गराएको निर्वाचनलाई चाहिँ स्वच्छ हुन्छ या हुँदैन भन्ने आशंका गरिरहेछन्। त्यो हुँदाखेरि यिनीहरू के चाहन्छ भने म सकिने भए चुनावमा गएँ भने, त्यो हुँदाखेरि यो सरकारलाई नै ढालेर र फेरि पनि हाम्रो रजाई स्थापित गर्ने यिनीहरूको नियत हो भित्री।